सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
पछिल्ला केही दिन यता सेलिब्रेटीहरूको विवाह निकै गर्मागर्मीका साथ चलिरहेको छ। वर्षा राउत र सन्जोगको विवाह भएको केही समयपछि नेपाली हास्य क्षेत्रकी अर्की चर्चित गायिका तथा मोडेल सविता बानिया जेरीले पनि विवाह बन्धनमा बाँधिएकी छन्। त्यस्तै विवाह बन्धनमै बाँधिएका बेला अर्को खबर पनि बाहिरिएको छ। बिहे गर्दै बले र प्रिज्मा तर कहिले भन्ने खबर बाहिरिएको हो। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। भद्रगोल नामक हास्य टेलिश्रृङ्खलाबाट अभिनयमा चिनिएका सागर लम्साल उर्फ बले र टिकटकबाट परिचित भएकी प्रिज्मा खतिवडा बीचको प्रेम सम्बन्धको चर्चा अहिले बजारमा निकै तातिएको छ। हाल सक्कीगोनी नामक टेलिश्रृङ्खलामा अभिनय गरिरहेका सागरले दर्जनौँ भन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसकेका छन्। सोही क्रममा उनको प्रिज्मासँग पनि भेट भएको थियो। जुम्ल्या दिदीबहिनी प्रिज्मा र प्रिन्सी खतिवडा अहिले अभिनय क्षेत्रमा चर्चाको शिखरमै छन्। दर्जनौँ म्युजिक भिडियो तथा केही चलचित्रहरूमा समेत चलचित्रका गीतहरूमा समेत उनीहरूले एकसाथ अभिनय गरिरहेका छन्। सागर र प्रिज्मा मात्र होइन, प्रिज्माकी बहिनी प्रिन्सी पनि मन्जिल बस्नेतसँगको प्रेममा रहेको चर्चा निकै चुलिएको छ। मन्जिल पनि टिकटकबाट उदाएर हाल म्युजिक भिडियोमा अभिनय गरिरहेका नायक जस्तै हुन्। यी चारैजनाले एक म्युजिक भिडियोमा सँगै एकसाथ अभिनय गरेका पनि थिए। आखिर कहिले हुन्छ त यी दुवैको विवाह वा विवाहको साइत के छ भन्ने विषयमा पनि अर्को खबर आएको छ। एक विश्वस्त स्रोतका अनुसार सागर र प्रिज्माले अर्को वर्ष अर्थात् 2077 सालमा विवाह गर्दैछन् भन्ने कुरा बाहिरिएको हो। केही महिना अघिदेखि प्रेममा रहेका उनीहरूको घर परिवारमा समेत कुराकानी भइसकेको बुझिएको छ। यो खबर हामीले ठुलो पर्दा टिभीबाट लिएका हौँ। तपाईँलाई खबर कस्तो लाग्यो कृपया जस्तोको तस्तै कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हरेक क्षेत्रका खबर सबैभन्दा छिटो हामी माझ पाउन सक्नुहुनेछ। धन्यवाद, नमस्कार।